Good morning, new day new blog आइसकेछ। अनि म मिलन छेत्री जतिजना पनि हेर्दै हुनुहुन्छ सम्पूर्णजनालाई welcome गर्छु मेरो युट्युब च्यानल। के छ मेरो दाजुभाइ र प्यारा प्यारा दिदीबहिनीहरू, आशा छ हजुरहरू पनि संसारमै हुनुहुन्छ होला। म पनि एकदमै fit and fine छु। र आजको मौसम पनि एकदम राम्रो रहेको छ। बिहान 7-8 बजेछ होइन, कस्तो सफा छ अहिले मौसम। तर पानी पर्ला पर्ला जस्तो छ, तर पर्दैन, चितवन पर्दैन है। होइन, पानी पर्ला पर्ला जस्तो छ तर पर्दैन, फिटिकै पनि पर्दैन, गर्मी लाग्दैछ। र आज चाहिँ बिहानै बिहान म र पापा हामी कहाँ जाने छ त्यो त हजुरले थम्बनेल टाइटल पनि हेरिसक्नु होला। सो आज चाहिँ हामी यसो जङ्गल जान लागेको होइन। हामीले अब धानको अब यो मकै काटेर, यो मकै पनि अब काट्ने बेला हुन्छ नि त, मकै काटेर त्यसपछि धान लगाउने हो नि त। त्यसको लागि धान
अरे कहना क्या चाहते हो?
हामी जङ्गलमा चाहिँ के लिन जाने भन्थ्यो मम्मी, के लिन जाने रे?
स्याउला
स्याउला चाहिँ लिन जाने धान छोप्नलाई।
बिउ छोप्न भने तर
ए
गजब बेइज्जती है।
बिउ छोप्नलाई। अनि फुल पनि होइन कस्तो राम्रो खेल्यो
मकै काटेर भन्दा मकै ढालेर
पहिला अनि रातो कस्तो राम्रो खेल्यो। यो मम्मीले लगायो कस्तो राम्रो भयो। यता पनि तर आज हावा छ ल्या। मम्मी हेलो नमस्ते,
हेलो नमस्ते दर्शन सलाम
हेलो गाइस भन्नु न,
भन्दिनँ, घाँटी दुख्यो,
भन्न दुई शब्द राख्नु, दुई शब्द राख्नु न।
लाज लाग्छ म त। के भन्नु?
हेलो गाइस सन्चै हुनुहुन्छ?
हेलो गाइस, सन्चै हुनुहुन्छ? कस्तो छ हजुरहरूलाई? हामीलाई पनि सन्चै छ, तर चितवनमा लास्टै गर्मी छ, पानी पर्दैन, के गर्नु, गर्मी भएर हालत खराब भइरहेछ। तपाईँहरूकोतिर पानी पर्छ कि परेको कि छैन, के छ कसो छ? अनि नयाँ नौलो सब्सक्राइब लाइक सेयर सब गरिदिनु होला।
कपाल पनि फुलेको छ यार, यहीँबाट देखेको।
सुड्डी भएपछि फुलिहाल्छ नि, यो गाँठाले मलाई नदेखा भन्छ, त्यही भएर मलाई देखाउँछ क्या, फुलेको कपाल पनि आउँछ।
कालो डाला अन्त नि
त मेरो काट्ने
र
बाउको देखा, यो सर्ट लाउनु न,
सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु र साथ सपोर्ट र माया गरिदिनु होला।
होच्छ नि त नि जङ्गलमा। यस्तो नयाँ टी सर्ट लाएर गएछ एउटाले चाहिँ।
सो अब नयाँ होइन, यो थोत्रै हो। सो अब चाहिँ हामी जङ्गल जान लागेको छ, म हजुरहरूलाई त्यही मिल्छु। के जङ्गलमा आइसकेँ। जङ्गलमा अहिले हेर्नु स्याउला टिप्न होइन है बाबा,
स्याउला काट्न हो असारेको
असारेको स्याउला काट्नलाई धानको लागि,
बिउ राख्नलाई बिउ छोप्नु, धानको बिउ।
ए सरी धान त्यो बिउ छोप्नलाई, धानको बिउ छोप्नलाई चाहिँ त्यही भएर चाहिँ हामी चाहिँ जङ्गल आएको लिनलाई पापा र म आएको। पापा यहाँ त हेलो भन्नु। जाम। पहिला पनि योभन्दा पहिला पनि आएको थिएँ म चाहिँ, अहिले त कति धेरै वर्ष भयो होला। मान्छेहरू हेर यसरी फोहोर गर्छ नि यहाँ, यी जङ्गलमा यस्तो यसो जता पाए त्यता फोहोर नगर्नु क्या मान्छेहरू, म त यही भन्छु है। होइन सुनसान छ क्या हेर्नु, सुन्नु आएन चराचुरी मजाले गाइरह आनन्द, जङ्गलमा आनन्द। त्यो सर्प है क्या, ऊ त त्यो रुखमा भएको सर्प जस्तो देखिरह होइन रहेछ, त्यस्तै लागिरहेछ। यस्तो दुःख गर्नुपर्छ है ल हेर्नु। यहाँ पनि रहेछ, यसरी नै काट्नुपर्छ दाजुभाइहरू, देख्न सक्नुहुन्छ दाजुहरू पनि। हजुरहरूकोतिर पनि अब धान राख्ने बेला भयो कि भएन, तर हाम्रोतिर त अब धान राख्ने सिजन पनि आउनु थाल्यो। एक भारी बनाउने हो मजाले। त्यही बाघको अलि डर छ क्या यहाँ चाहिँ, अरूभन्दा नि बाघको अलिअलि डर छ क्या। बाघ कतिखेर कहाँबाट आउँछ थाहा हुँदैन। अस्ति भर्खर बाघले उता मान्छे मारेको थियो अरे, त्यही भएर चाहिँ अलि सतर्क भएर चाहिँ यहाँ काट्नुपर्छ जे कुरा पनि। पानी नपरेर नि त्यस्तै यहाँ सुकेर पात पनि चितवनमा पानी पर्दैन, के गर्ने र, यत्रो दिन भइसक्यो पानी पर्छ पर्छ जस्तो लागिरहेको छ साथीभाइहरू, पानी पर्दैन। खै के भएको के भएको, अरू बेला त परिरहेको थियो, यसपालि चाहिँ परेन फेरि है बाबा।
के गरेर काटेको थियो?
यस अब म काटेर एकैचोटि निम्छ होला, न त झ्याउ हुन्छ है, अलिक गाह्रो परिरहेको छ, त्यही भएर काट छ्याप छ्याप काटेर सबै दुई भारी बनाउने भनेको त्यति ऊ पनि छैन, पसिना निस्किछ होला।
राख्दै फोन। अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
झुट बोल्दैन तपाईँको भाइ। अनि लास्टै गर्मी, लामखुट्टेले टोकेर हैरान पारिसक्यो यहाँ।
ऊ त्यही छ उहाँ एक टुक्रो।
खै कहाँ छ? ऊ उता कुना पनि राखेँ मैले, यहाँ राख्छु। कहाँ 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 थुपारेको थिएँ मैले, त्यो सब लिएर आउनु पऱ्यो। तर जङ्गल शान्ति छ, हेर्नु कति शान्ति छ। चराचुरी मजाले च्याचा चिची गरे। फेरि अलिकति हात पनि काटेछ ल हेर्नु, अलिकति हात पनि काटेछ यहाँ। अरू गर्मी त लास्टै गर्मी भयो, हावा चले होइन। के पर्यो
वाह, क्या एक्टिंग कर रहा है।
लास्टै गर्यो, बल्ल अलिअलि हावा चले छैन त, चले छैन त, चराचुरी पनि गइरहेको मस्तै। कस्तो आनन्दको भयो भएर सुन्नुहोस्। यस्तो लामखुट्टे टोकेर त्यसमाथि फेरि यहाँ मना लागिसक्यो, पुरो डामे डाम भनेको कचिया हरायो भने यहाँ तनाव टेन्सन, बल्ल तल्ल भेट्दैछ। तर यति दुःख त गर्नै पर्छ, दुःख गरेन भने कता जाने, दुःख गर्नुपर्छ, दुःख गरेन भने के फाइदा। अझ यति त दुःख गर्नै पर्छ, दुःख गऱ्यो भने सुख आउँदैन क्या अरे। यति दुःख हाम्रो पापाले मस्त काटेको काटेको पसिनै पसिना काटेको काटेको हाम्रो पापाले
के भयो?
देखायो नि काटेको, कहाँ कहाँ थुपारेको रहेछ मैले यो त। अय्या त्यसको बाद खै कता यता राख होइन,
होइन होइन, उहाँ।
जङ्गलको बाटो नि कता राखे कता राखे, झ्याउ लाग्दो। खै कहाँ राखे, ए उता राखे। लास्टै गर्मी छ दाजुभाइहरू। एक भारी त पुगिसक्यो, दुई भारी पुगाउने भनेको। हेर्नु, एक भारी त मजाले पुग्यो, दुई भारी पुऱ्याउने भनेको। ल कडी पत्ता पनि होइन, जङ्गलको अर्ग्यानिक प्योर कडी पत्ता, बास्ना मिठो। जङ्गलको जे कुरा पनि अर्ग्यानिक हुन्छ नि त हाम्रो। तर हरियाली नै हरियाली छ, चारैतिर हरियाली हरियाली। अलि यहाँ डर भनेको बाघ गैँडाको मात्र डर हो, त्यसपछि त अरू केही मतलबै होइन। बाघले कतिखेर कहाँबाट अट्याक गरिदिन्छ थाहा पनि हुँदैन क्या। लामखुट्टेले पनि कति टोकेको, ओहो छालै निस्कन्छ है क्या।
अहिले हावा चल्छ, अहिले हावा पनि चल्छ। कस्तो गर्मी भएको त। त्यसो लामखुट्टे यहाँ हिँडिरहेछ। दुई भारी चाहिँ भइसक्यो हाम्रो चाहिँ। यहाँ चाहिँ एक भारी यहाँ छ, एक भारी त्यहाँ पापाले बाँध्दै हुनुहुन्छ। त्यो बाँधेर सरर अब घर लागिन्छ। लास्टै गर्मी भयो यहाँ, अनि चिलाउन पनि थाल्यो कि, लास्टै गर्मी भयो, अति नै गर्मी भयो। हावा पनि चले छैन। अहिले त हावा चल्थ्यो, अहिले त हावा चल्न पनि बन्द भयो जङ्गलमा। फेरि कान पनि पुरा रातो भयो हेर्नु। केले टोक्यो, केले टोक्यो। अझै एक भारी बनाउने है क्या फेरि?
यो म लगाएर राखेको हुन्छ है।
म राखिदिइहाल्छु नि। ए सकिहाल्छ नि।
यो उसले
फाइनली भारी बोकेर घरमा आइयो। उफ, यस्तो भारी, घाँटी त पुरै भाँचिला जस्तो भएको थियो एकछिन त। त्यो चिक्क यस्तो भएको थियो, भारी बोकेर लास्टै उ भयो, ज्यान पुरै चिचिलाइरह्यो, तत भइरह्यो।
त्यो एउटा कचियाको डोरी जस्तो।
कचिया कुन चाहिँ यो होला?
उनीहरूको त्यो हाम्रो होइन।
हाम्रो त लिएर बोकेर आइयो भारी, दुई भारी बोकेर आयो, यहीँ राखिदियो, घरमा ठडाइदियो, सकिँदैन। यहाँ कहाँ कहाँ काटे यार।
के?
गर्मी पनि के साह्रो गर्मी यार मम्मी जङ्गलमा त।
जङ्गलमा।
साथीभाइहरू जङ्गलबाट पनि आयो, त्यति बेला चाहिँ हावा चलेको थिएन, अहिले चाहिँ लास्टै मुसलधार हावा चलेको छ। यहाँ हेर्नु रुख पनि पुरा खुसी भए, हेर्नु न है, कस्तो हल्लिरहेको मजाले आनन्दले। त्यति बेला त हावा चलेको थिएन, अनि अहिले चाहिँ हावा चलेको जस्ट खुसी लागिरहेछ। अनि पानी पनि पल्ल पल्ल जस्तो छ, एकछिन त परिरहेको थियो, एकछिन परेको थियो, त्यसपछि फेरि अब पल्ल पल्ल जस्तो पुरा आकाश पुरै कालो न कालो भइसक्यो। ल हेर्नु, ल पुरा कालो न कालो छ, पानी पर्ला जस्तो छ। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो त्यो भन्नु होला, मन पऱ्यो भने प्लिज लाइक गर्न नबिर्सिनु होला, अनि मिठो कमेन्ट गर्नु होला। हजुरको एउटा कमेन्टले मलाई धेरै मोटिभेसन मिल्छ। सो अनि सेयर गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई नि सब्सक्राइब गरिदिनु। अनि माथिको स्क्रिनमा हेर्ने साथीभाइहरू अझै कति धेरै मान्छेले सब्सक्राइब गर्नु भएन चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। मायाको कमी छ, सब्सक्राइब गर्नुहुन्न हजुरले, प्लिज सब्सक्राइब गरिदिनु। अनि hit the bell icon, bell icon press गरिदिनु होला। अनि नत्र हजुरले मेरो बेल आइकन प्रेस गर्नु भएन हजुरले मेरो भिडियो मिस गर्नुहुन्छ है, हेर्न पाउनुहुन्न। सो प्लिज गरिदिनु होला। अनि कहीँ कमी कमजोरी छ, केही कमी कमजोरी छ भने भन्नु होला, म त्यसमा सुधार गर्नेवाला छु। र हजुरहरू मलाई सानो सानो कुराहरू पनि सिकाउनु होला, भाइ तिम्रो भिडियोमा यस्तो कमी छ, यो कमी छ, यो कुराहरू हरेक एक सानो सानो पोइन्ट मलाई सिकाइदिनु होला होइन। म सिक्दैछु, अझै राम्रो गर्न सोचिरहेको छु। आशा छ अब हजुरले मलाई माया गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सिकाउनु पनि हुन्छ। सो आज म यहीँ बिदा गर्छु। सो हजुर पनि आफ्नो केयर गर्नु, राम्रोसँग बस्नु, आफ्नो फ्यामिलीको केयर पनि गर्नु होला है त। अवश्य म हजुरसँग छुट्न चाहन्छु। हस् त, जय नेपाल।